हेलो हेलो, सम्पूर्णमा नमस्कार। म दिनेश थुलुङ गाउँले। यहाँहरूलाई म गाउँले युट्युब च्यानल भ्लग्समा स्वागत गर्न गइरहेको छु। यहाँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गाउँले भ्लग्स सर्च गरेर मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्दछु। भन्दै आज म यहाँहरूलाई केही नयाँ र पृथक दृश्य देखाउन गइरहेको छु। जुन दृश्य हेर्नको लागि चाहिँ यहाँहरूले मेरो युट्युब च्यानलमा रहेको यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनु हुन अनुरोध गर्दै आज चाहिँ म काठमाडौँमा रहेको, काठमाडौँ बसन्तपुरमा रहेको कालभैरवको मन्दिर घुमाउन गइरहेको छु। जुन मन्दिर किन गइन्छ, त्यहाँ जानको कारण के हो भन्ने कुराहरू चाहिँ मेरो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर मात्रै बुझ्नुहुनेछ भन्दै भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिन हुन अनुरोध गर्दछु। गाइजहरू, यो बसन्तपुर चाहिँ न्यु रोडको गेटबाट केही अगाडि छिर्नुपर्ने हुन्छ। यो जुन दृश्य चाहिँ बसन्तपुरको यहाँहरूले देख्न सक्नुहुन्छ। यस्तै यस्तै रहेका छन्। यहाँ चाहिँ एकदमै राम्रा भवनहरू, एकदमै राम्रो सजिएका भवनहरू रहेका छन्। यहाँ चाहिँ केही पुराना सामग्रीहरू पनि पाउन सकिन्छ, केही काष्ठहरू देख्न सक्नुहुन्छ। हामी जुन मैले भनेको कालभैरवको मन्दिर चाहिँ जाने बाटो यही हो। यहाँबाट उता जाँदैछौँ। एकदमै राम्रो सजी सजावट मन्दिरहरू छन्। काठले काठै काठले बनेका। यो कुमारी घर यो होइन त? काष्ठ मण्डप त्यतिकै भनिएको होइन। यहाँहरूले देख्न सक्नुहुन्छ एकदमै राम्रो दृश्यहरू, एकदमै राम्रो मन्दिरै मन्दिरले सजिएका यी बसन्तपुर। यहाँहरू पनि घुम्न चाहनुहुन्छ भने घुम्नुहोला, एकदमै राम्रो रहेछ। काठमाडौँ हामी आउँदाखेरि घुम्नै पर्ने र जानै पर्ने ठाउँ यो बसन्तपुर पनि हो। एउटा एकदमै राम्रो छ यो। गाइजहरू, मलाई चाहिँ राम्रो लाग्यो, त्यही भएर म चाहिँ यहाँनिर आउँदाखेरि भिडियो पनि बनाउनु मन लाग्यो, बनाउँदैछु। एकदमै राम्रो छ, राम्रो लागिरहेको छ। अझै अगाडि धेरै राम्रा दृश्यहरू छन्। कालभैरवलाई दर्शन गर्न जानको लागि चाहिँ यो अगाडिको गेटबाट उता छिर्नुपर्ने हुन्छ। एकदमै मन्दिरै मन्दिरले भरिएको। ल गाइजहरू, लगभग कालभैरवको मन्दिर आइसके जस्तो लागिरहेको छ। यहाँहरूले अब देख्न सक्नुहुन्छ। फाइनल्ली रूपमा गाइजहरू यही हो कालभैरवको मन्दिर। अहिले चाहिँ त्यति राम्रो देखिएको छैन, घामको छाया परेर। अझै राम्रो तरिकाले म देखाउने प्रयास गर्नेछु। यहाँ चाहिँ बत्ती बाल्ने ठाउँ रहेछ, दियो बत्तीहरू देख्न सक्नुहुन्छ। ल फुलहरू पनि लिइसक्यो है हामीले। कालभैरवको हेर्न सक्नुहुन्छ।
एकदमै भिडभाड छ गाइजहरू। भिडभाडको बावजुद पनि पूजा गर्नै पर्यो मनोआकाङ्क्षा पुरा गर्नको लागि। यो मेरो
टिका लगाइदिनु न।
दिनेश राई, दिनेश राई
छ।
भयो। एकदम चट्ट यो देउताको चाहिँ पूजा गरिँदैछ बाहिर भैरवको। यसरी यस्तो हुँदो रहेछ। फाइनल्ली सकियो पूजा गर्ने।
अब उता दिनुहोस्।
कहाँ दिने?
यता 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 मान्छे। त्यो बत्तीहरू निकाल्नु, त्यो प्रसाद।
बाल्ने यो बालेर मात्रै दिउँ न यहाँदेखि है।
हुन्छ।
छैन नि।
छैन।
फाइनल्ली गाइजहरू पूजा सकियो। अब बाती बाल्नुपर्ने भयो। लाइटर पनि बोकिएन रहेछ, त्यही भएर दियोबाट नै बालिँदैछ। चट्ट यहाँ चाहिँ बाती बालेर राख्ने हो। त फाइनली फेरि बजाउनु न, फेरि बजाउनु। ल फाइनल्ली दर्शन गरिसकिएको छ। अब यहाँबाट चाहिँ यसरी सट्ट घुमेर जाने हो। एकदमै रमणीय, एकदमै राम्रो ठाउँ रहेछ काइरा भैरवको। ल अब हामी फर्किने हो नि त, चट्ट यताबाट। तिन ठाउँ पूजा गरियो।
बिहान 5 बजी उठेको, कता 8 बजीसम्म सुत्यो आज त।
ल बल्ल बल्ल सकियो। चट्ट यहाँ पनि अब बाती बाल्ने कुरा हुँदैछ। चट्ट यहाँ चाहिँ बाती बाल्ने काम भइरहेछ। शान्ति भइदियोस्, सबै मनोकाङ्क्षा पुरा होस्। यता पनि हेरौँ न अलिकति। ल फाइनल्ली रूपमा गाइजहरू अब हामी चाहिँ आजको सबै दर्शन सकेर निस्किसकेका छौँ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझावको अपेक्षा गर्दै मेरो यस गाउँले भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ सहयोग दिनुहुन अनुरोध गर्दछु भन्दै बिदा चाहे, फेरि भेटौँला। Tata, bye bye.